नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट आउनुभएको?
म यही ठडियाबाट।
के को लागि बुवा?
यो जग्गाको फुकुवा थियो, फुकुवा चाहिँ गरियो।
यता हेर्नु न। हजुर।
अब फुकुवा मात्रै होइन, पास पनि थियो।
ए।
तर पास चाहिँ अब आज होला जस्तो छैन, किनभने एकदम सुनसान छ, कोही छैन।
कति बजी आउनुभएको बुवा यहाँ?
सबका सटर। आउन त 11 बजीतिर आएको।
कस्तो छ भित्र, ढिला हुँदैछ कि चाँडो हुँदैछ, के छ?
एकदम सुनसान छ, आनन्द छ सबैलाई।
काम चाहिँ कतिको रफ्तारमा छ भित्र?
अब काम अब गरिरहेछन्, अब उनीहरूले भ्याएसम्म गर्ने त हुन्।
जस्तो कि नेपाल सरकारले चाहिँ अहिले यो बाहिरको चाहिँ जसले सहयोग गर्नुहुन्थ्यो पहिले, उहाँहरूलाई भित्र जान नपाउने भन्ने नियम ल्याएको छ। हजुरलाई कस्तो लाग्यो आफैले काम गर्दाखेरि?
होइन, अब यो चाहिँ अलिकति व्यवस्थित गरेर मात्रै चाहिँ गर्नुपर्छ। यो 81 बन्द भए जस्तो भयो कि केही न केही हामीलाई असर चाहिँ पर्यो।
थोरै भयो नि काम असर भइरहेछ।
काममा असर चाहिँ पर्यो।
आफूले नजान्दाखेरि चाहिँ अप्ठ्यारो भयो भन्ने कुरा।
जस्तो अहिलेसम्ममा मोटामोटी म जुन कामले आएको थिएँ त्यो काम समाप्तै हुन्थ्यो पहिला जस्तो हो भने।
हजुर।
अब यी कामै भएन, एउटा चाहिँ काम सकेँ। अब बल्ल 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 त्यो पनि यता पल्टाउँछु उता पल्टाउँछु। अब त्यही त हो नि, एक्लो भएपछि त पहिला दुई चारजनै पसेर चाहिँ नि उसले उता खोतल्थ्यो, उसले उता खोतल्थ्यो, उसले उता गर्थ्यो, उसले उता गर्थ्यो। अब अहिले त त्यो भएन, एकैजना छन् स्टाफ।
हो। हजुर।
अनि त्यो एक्लोले कति भ्याउने?
हजुर चाहिँ के भन्नुहुन्छ त सरकारले गरेको यो नयाँ सूचनालाई?
होइन, यो एक प्रकार ठिकै छ, तर पनि केही न केही अलिकति केही व्यवस्थित चाहिँ गर्नु पर्थ्यो क्या। 81 यो त हामीलाई खै के भन्नु अब,
अलिकति अनभिज्ञ भए जस्तो चाहिँ भयो।
हो।
ठिक छ बुवा, ठिक छ। हस् हस्।
ल।